स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ कोहीसँग गरिराख्नु पर्दैन, साँठगाँठ गरिराख्नु पर्दैन। मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो। पत्रिकामा देख्नु नै भयो होला 70-80 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो होइन। मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो। म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो। हप्ता दिनमा हुने काम एउटा छन्, एक महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने, त्यहाँनिर सम्झौता भएको यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त। हिजो गएर त थाहा भयो त। अब यो आज टेन्डर खुल्दैछ, एउटालाई टेन्डर पर्छ त्यो 12 किलोमिटरको बाटोको, अर्को सिस्टलको कुराहरू, यो त दबाब दिने हो नि त। आज पनि मैले सडक विभाग, विद्युत सबैलाई बोलाएको छु। समस्या समाधान गर्नलाई म लागि पर्ने हो। म कुनै पार्टीको मान्छे, मलाई कुनै पार्टीले लाग्दिने, मलाई कसैले फोन गरेर हुने केही पनि हुँदैन, काम गर्न दिनु पर्यो।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु डेफो मिडियामा। र आज चाहिँ मैले मेरो आफ्नै रुमबाट चाहिँ मेरो मनमा लागेका कुराहरू चाहिँ गर्नको लागि म उपस्थित भइसकेको छु। जसरी काठमाडौँ महानगरपालिकाभित्र विवादको विषयलाई लिएर चाहिँ एकदमै उतार चढावहरू भइरहेको थियो, कहिले के भन्ने कसैले के भन्ने, कुनै के लेख्ने के गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको थियो। त्यही विषयलाई लिएर चाहिँ म फेरि पनि मेरो मनमा लागेका कुराहरू गर्नको लागि म उपस्थित भइसकेको छु तपाईँहरू समक्ष। जसरी त्यहाँ विवाद पर्यो, अब त्यो विवादको कुराहरूलाई छोडौँ होइन, त्यो विवाद अहिलेसम्म पनि सुल्झिन सकेको छैन, एक आपसमा सहमति हुन पनि सकेको छैन, के गर्ने कसो गर्ने भन्ने कुराहरूको कुनै पनि निचोड निस्किरहेको छैन होइन। र त्यसमा चाहिँ हाम्रो उपमेयरज्यू, उपमेयर सुनिता डङ्गोलज्यूले चाहिँ विभिन्न तरिकाले अभिव्यक्ति दिइराख्नु भएको कुराहरू तपाईँ हामीलाई अवगतै छ होइन। जसरी उहाँले चाहिँ कुनै युथको कार्यक्रममा बोलेका कुराहरू र पछि आएर फेरि तपाईँको बालेन शाहलाई म सपोर्ट गरिरहेकै छु, महानगरपालिकाभित्र चाहिँ कुनै द्वन्द्व भइरहेको छैन होइन, महानगरपालिकाभित्र आन्तरिक द्वन्द्व कुनै पनि छैन, यो चाहिँ मिडियाबाजी भएको हो, मिडियाले गर्दाखेरि चाहिँ यो यस्तो विवाद बनाएको हो भन्ने कुराहरू जुन थियो, त्यो कुरा यदि उहाँले भनेको कुराहरू सत्य थियो भने होइन, अहिलेसम्म तपाईँको महानगरपालिकाभित्र रहेका विवादहरू चाहिँ तपाईँको पूर्ण रूपमा हटेर जान्थ्यो होला होइन, अहिले समाधान भएर जान्थ्यो होला, विभिन्न कामहरू हुन्थ्यो होला होइन। अहिले तपाईँको महानगरपालिकाका मेयर बालेन शाह चाहिँ आफ्नो कार्यकक्षमा नफर्किनु भएको धेरै नै लामो समय भइसक्यो होइन। र उहाँ नहुँदा पनि उहाँलाई आमन्त्रण गर्नको लागि कसैले कोसिस गरेनन् होइन। उहाँ नहुँदा पनि विभिन्न छलफलहरू गर्ने, विभिन्न योजनाहरू चाहिँ पारित गर्ने जस्ता कार्यहरू भइरहेको अवस्था छ। र त्यही विषयलाई चाहिँ फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जसरी जापानका राजदूतलाई भेट्नुभयो होइन, भेटिसके पछाडि उहाँहरूबिच एउटा सहकार्य भयो, सहरी ग्रामीण विकास कार्य योजना भन्ने चाहिँ एउटा समन्वय भयो। त्यो कुराहरू चाहिँ उहाँहरू समक्ष छँदैछ। मैले भन्न खोजेको चाहिँ वास्तविक के भने यो हामीले चाहिँ तपाईँको यस्तो उस्तो भनेर विवाद गरिरहनु भन्दाखेरि यो विवादलाई चाहिँ समस्याको समाधान खोज्नतिर चाहिँ हामी जानुपर्छ। सानोतिनो विवादलाई तपाईँको फेरि उग्र रूप लिएर ठुलो विवाद बनाउनु भन्दाखेरि होइन, भन्दा पनि तपाईँको कसरी चाहिँ यसलाई समाधानको बाटो चाहिँ के छ त यसको भनेर रोज्नु सबैभन्दा उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दछ होइन। अहिले अब पछिल्लो अवस्थामा बालेन शाहलाई चाहिँ विभिन्न अब पार्टी जोइन गर्नुपर्छ, पार्टीमा चाहिँ लाग्नुपर्छ भन्ने अभिव्यक्तिहरू आइरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँको ती कानुनी कारबाहीहरू अब जति हुन्छन् त्यसमा चाहिँ भागीदार हुनुपर्छ, गल्ती गरेको छ महानगरपालिकाले भन्ने कुराहरू चाहिँ जसरी बाहिर निस्किरहेको छ, त्यो कुरामा चाहिँ मलाई के लाग्छ भने राम्रो काम गर्ने व्यक्तिलाई राम्रो तरिकाले साथ सपोर्ट दिनुपर्छ होइन, राम्रै तरिकाले जान दिनुपर्छ। उहाँको जुन भिजन छ, उहाँको जुन योजना छ, त्यो योजनालाई चाहिँ एकचोटि सबैजनाले चाहिँ समर्थन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यसै गरी महानगरपालिका जस्तो ठाउँमा चाहिँ तपाईँको यसरी विवादै विवाद चर्काइराख्ने हो भने, यसरी विवाद चर्किराख्ने नै हो भने, एकले अर्कोलाई चाहिँ हानाथाप गरिराख्ने अवस्था हो भनेदेखि तपाईँ हामीले चाहिँ अलिकति महानगरपालिकामा असुरक्षित फिल पनि गर्न सक्छौँ र यहाँ भएका जति ती जसरी हुँदै थिए होइन, जसरी चाहिँ विकास निर्माणका कामहरू हुँदै थिए, जसरी सरसफाइहरू हुँदै थिए, तीहरू चाहिँ हामीले नपाउने हो कि होइन, त्योबाट चाहिँ हामीले सुविधा वञ्चित हुने हौँ कि भन्ने एउटा त्रास पनि भइरहेको छ होइन। त्यही भएर नेपालको एउटा मुटु काठमाडौँ, राजधानी काठमाडौँ होइन, काठमाडौँमै तपाईँको यसरी महानगरपालिकाभित्र नै तपाईँको यसरी विवाद चर्काइराख्नु भनेको यो चाहिँ अलिकति भनौँ नेपालभरि मात्रै नभइकन देश विदेशमा पनि अलिकति तपाईँको नराम्रै असर पर्न जान्छ जस्तो मलाई चाहिँ लागेको छ। अब यो विषयमा मैले खासै धेरै बोल्न त छैन होइन। अब तपाईँको यो के भन्छ, जसरी एउटा अभियुक्त लागेको व्यक्तिलाई चाहिँ त्यसरी कार्यभार दियो भनौँ, त्यसरी चाहिँ प्रशासकभित्र लिएर आइयो, प्रशासनभित्र लिएर आएर उहाँलाई कुर्सीमा बसाइयो र के भन्छ बाँकी रहेको थियो विवादको कुराहरू रहेको थियो, त्यो तलबका विषयहरूको कुरा रहेको थियो। तलबका विषयमा बालेन शाहले पनि धेरैचोटि प्रस्ताव पेश गरिसक्नु भएको थियो, निवेदन पेश गरिसक्नु भएको थियो, तर राज्य पक्षबाट नै उहाँको निवेदनलाई चाहिँ त्यति महत्त्वपूर्ण मानेनन् होइन। त्यो कुराहरू भइरहेको अवस्था थियो। तर बालेन शाहको जुन योजना छ होइन, त्यो योजनालाई चाहिँ उपमेयर सुनिता डङ्गोलजीले पनि साथ सपोर्ट दिनुपर्छ। उहाँको योजना त्यस्तो नराम्रो छैन जस्तो मलाई लाग्छ, किनभने तपाईँको एउटा पर्यटकीय ठाउँ बनाउनुपर्छ, एउटा मानव बस्ती बस्न उपयुक्त ठाउँ बनाउनुपर्छ। यहाँ त तपाईँको मेन चाहिँ तपाईँको पर्यटकको त मेन ठाउँ हो यो होइन, मेन मुटु हो यो। मेन मुटुलाई नै तपाईँको हामीले यसरी बिगार्यौँ भनेदेखि चाहिँ अलिकति हामीलाई नकारात्मक असर पर्न जान्छ, विश्वमै नकारात्मक असर पर्न जान्छ भनेर चाहिँ उहाँले एउटा योजना जुन थाल्नुभएको थियो र जो फोहोर मैला व्यवस्थापन गर्नेदेखि लिएर रोडका पेटीहरू त्यो हिँड्ने बाटोहरूदेखि लिएर अलिकति फराकिलो बनाउँदै होइन, एउटा व्यवसायलाई चाहिँ व्यवस्थित गर्दै अव्यवस्थित रूपमा चाहिँ व्यवसाय गर्दै आएका व्यवसायीहरूलाई चाहिँ व्यवस्थित तरिकाले र सुरक्षित तरिकाले चाहिँ व्यवसाय गर्न आग्रह गर्दै उहाँले धेरै राम्रो कामहरू गर्दै आउनुभएको पनि थियो। र बिचमा अब के भयो कसो भयो त्यो कुराहरूलाई चाहिँ अब त्यो आन्तरिक कुराहरू हामीलाई पनि थाहा हुँदैन होइन। अब आन्तरिक कुराहरू जेसुकै होस् जस्तोसुकै होस्, तर मेयर, उपमेयर होइन, सचिवालय सदस्य, वडा सदस्यहरू, वडाध्यक्षज्यूहरू, पालिका अध्यक्षज्यूहरू, उहाँहरू सम्पूर्ण मिलेर चाहिँ एकदमै राम्रो तरिकाले राम्रो पोइन्ट राम्रो भिजन भएको व्यक्तिलाई साथ सपोर्ट यतिखेर हामीले गऱ्यौँ भने होइन एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। जसरी हिजोका दिनमा मेयरहरू आइराख्दाखेरि अहिलेसम्म कुन मेयर आएको थियो, यति धेरै काम गर्ने मेयर कुन आएको थियो प्रत्यक्ष रूपमा, तैपनि जनतालाई प्रत्यक्ष रूपमा चाहिँ राखेर होइन यति धेरै कामहरू गर्ने चाहिँ मेयर को चाहिँ आएको थियो त? एउटा बाटो त देखाउनु भएको हो नि त उहाँले होइन, उहाँले देखाउनु भएको र त्यही उहाँले देखाएको बाटोलाई चाहिँ यो तरिकाले जानुपर्छ भने उहाँको भिजनहरू राम्रो लागेर नै उपमेयर सुनिता डङ्गोलजीले पनि धेरै नै साथ सपोर्ट गर्दै आइराख्नु भएको अवस्था थियो नि त। तर पछिल्लो अवस्थामा आएर यही सुरज गुरागाईको विषयलाई लिएर चाहिँ किन यति धेरै विवाद गरिराख्नु भएको छ त होइन? एक अर्कामा सहमति हुनुपर्छ। बालेन शाह पनि कार्यालय प्रवेश गर्नुपर्छ, कार्यालयमा जानुपर्छ, त्यहाँ भएका अब योजनाका कामहरू होलान्, कतिपय तपाईँको आर्थिकका कामहरू होलान् होइन, त्यहाँभित्र गएर समस्याको समाधान गर्नतिर जानुपर्छ। समस्यालाई झन् समस्या धेरै समस्यातिर थप्न चाहिँ जानु हुँदैन जस्तो मलाई लागिरहेछ होइन। अब मलाई मनमा लागेका कुराहरू यिनै हुन्। जसरी अहिले के भन्छ बालेन शाह चाहिँ जापान भ्रमण जाने, जापानमा चाहिँ एउटा कार्यक्रममा जाने भन्ने कुराहरू थियो, त्यसमा चाहिँ टिकट नदिएको अवस्था होइन, टिकट नपाएको अवस्था भन्ने कुराहरू पनि त्यो कुराहरू पनि सुनिँदै आइरहेको छ। अब यो कुरा के हो कस्तो हो भन्ने कुराहरू चाहिँ यथार्थ रूपमा अब बुझेर जानकारी गरौँला होइन। र मैले भन्न चाहेको कुरा चाहिँ त्यही हो कि बालेन शाह पनि कार्यालय प्रवेश गर्नु पर्यो, कार्यालय आउनु पर्यो। अब बजेटका कुराहरू छन् होइन, अझै तपाईँका योजनाहरू चाहिँ सफल पार्नको लागि बाँकी नै छन्, कामहरू बाँकी नै छन्। तपाईँ आउनुपर्छ, जसरी पनि कार्यालय आउनुपर्छ र सुनिता डङ्गोलजीले पनि उहाँलाई साथ सपोर्ट गर्नैपर्छ। सरोज गुरागाईले पनि उहाँले आफूमाथि लागेको अभियोग चाहिँ पूर्ण रूपमा चाहिँ होइन, पूर्ण रूपमा त्यो छलफल नभइकन पूर्ण रूपमा नसिद्धिन्जेलसम्म चाहिँ त्यतिखेर उहाँले पनि कसैलाई कार्यवाहक दिन सक्नुहुन्छ या उहाँले आफै पहल गरेर कसैलाई चाहिँ निमन्त्रणा गर्न सक्नुहुन्छ। यी कुराहरूलाई चाहिँ अनि वडा अध्यक्षज्यूहरूले पनि आफ्नो वडामा गरिराख्नुभएका जुन कामहरू छन् होइन, ती देखिरहेकै कामहरू छन्, जस्तो बाटोघाटोका कामहरू भए, तपाईँको साइडमा मान्छे हिँड्ने बाटोदेखि लिएर तपाईँको अव्यवस्थित रूपले व्यापार व्यवसाय गर्दै आएका व्यवसायीहरूलाई चाहिँ सुरक्षित तरिकाले व्यवस्थित तरिकाले चाहिँ भनौँ व्यवसाय गर्नको लागि एकदमै त्यो पहल चाल्दै आइराख्नु भएको छ। यिनै कुराहरूलाई लिएर चाहिँ एकदमै सुन्दर र शान्त बनाउनुपर्छ महानगर भन्न चाहन्छु। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।